दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुँदैछ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। स्वकीय सचिव र सल्लाहकारहरूले मन्त्रालय भरिएका छन्, कर्मचारीलाई बस्ने ठाउँ छैन, कुलमान घिसिङ। प्रदेशहरूमा फेरि सत्ताको किचलो, रासपाकै एजेन्डालाई फाइदा पुग्ने खेल, अझै पनि सच्चिन सकेनन् पुराना दलहरू। सहसचिवको प्रतिवेदनले कसलाई जोगाउँछ? सुनसरी घटनामा न्यायिक छानबिनको माग। सुनसरी घटना निष्पक्ष छानबिन र दोषीलाई कारवाही गर्न एमालेको माग। सुदन गुरुङलाई उपसभापति बनाउन रवि लामिछाने सकारात्मक। प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको औपचारिक निम्तो। रासपा सभापति रवि लामिछानेको चीन भ्रमणले सरकारलाई कस्तो पार्ला त प्रभाव? सवारी साधनको नयाँ प्रदूषण मापदण्ड स्वीकृत। सत्ता केन्द्र सहकार्य होइन, सिद्धान्त र विचार मूल्यहरूसँग हुन्छ एकता। मुख्य मागमा छैन सहमति। डाक्टर केसीलाई सत्तापक्षीय सांसदहरूको थुमथुमाई मात्र। दुर्व्यवहारको विरोधमा चिकित्सक आन्दोलन, बिरामीलाई भने मर्का। प्रधानमन्त्रीसँगको समन्वयमा कुनै समस्या छैन, बजारका हल्का मात्रै हो, बजारको हल्लाले केही हुनेवाला छैन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। कर्मकाण्डी बजार अनुगमन, जरिवाना काटेर मक्ख सरकार, उपभोक्ता ठगीको ठगी। प्रोत्साहन भत्तामा शिक्षकको संयन्त्र सरकारको प्रश्न के फैलिरहेको छ अफवाह, यस विषयमा महत्त्वपूर्ण जानकारी। सुनसरी घटना चारै सुरक्षा निकाय परिचालन स्थिति अझै अशान्त। सर्वोच्चको परमादेश कार्यान्वयन माग गर्दै लघुवित्त पीडित समूह आमरण बसेको अवस्था। शेखर गोल्छ्याङलाई एक कर धरोटीमा छाड्ने आदेश। मंगल बहादुर शाही कर्णालीको पाँचौं पटक पूर्व मुख्यमन्त्रीमा नियुक्त। रासपाको मनोनित केन्द्रीय सदस्य कस कसलाई दिइँदैछ त प्राथमिकता? मुगलिङ नारायणगढ सडक खण्ड नयाँ पहिरोको जोखिम, पटक पटक राजमार्ग अवरुद्ध। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। सुनसरी घटना निष्पक्ष छानबिन र दोषीलाई कारवाही गर्न एमालेको माग। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले सुनसरीको देवगञ्ज गाउँपालिकामा उत्पन्न तनावग्रस्त परिस्थिति क्रममा राज्य पक्षबाट भएको अत्यधिक बल प्रयोगका कारण स्थानीय युवा ओम प्रकाश मेहताको गोली लागेर मृत्यु भएको तथा अन्य नागरिकहरू गम्भीर घाइते भएको घटनाप्रति गम्भीर ध्यान आकर्षण जनाएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलद्वारा मंगलबार जारी प्रेस मन्तव्यमा नागरिकको जीवधनको सुरक्षा र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी बोकेको सरकार तथा स्थानीय प्रशासन संवेदनशील विषयमा गैर जिम्मेवारी, उदासीन र दिशाहीन देखिएको भन्दै आलोचना गरेको छ। मन्तव्यमा विवाद समाधानका लागि समयमै संवाद र समन्वयको पहल गर्नुको सट्टा अनावश्यक बल प्रयोग र त्रासको वातावरण सिर्जना गरिएकाले परिस्थिति थप उत्तेजना बनेको उल्लेख गरिएको छ। एमाले घटनामा ज्यान गुमाएका ओम प्रकाश मेहताप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक शान्ति एवं परिवारको गहिरो समवेदना प्रकट गरेका छन्। साथै घाइते सबै नागरिकको अविलम्बन प्रभावकारी र पूर्ण निशुल्क उपचारको व्यवस्था गर्न, पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन र घटनाको निष्पक्ष तथा उच्चस्तरीय छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्न सरकारसँग माग गरिएको छ। मन्तव्यमा राज्यलाई दमनकारी रवैया तत्काल रोक्न, संयन्त्र अपनाउन तथा समस्याको दीर्घकालीन र शान्तिपूर्ण समाधानतर्फ अग्रसर हुन पनि आग्रह गरिएको छ। एमाले राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र आपसी भाइचारालाई कायम राख्न सबै पक्षसँग अपील गर्दै देवगञ्ज तथा समग्र सुनसरीका नागरिकहरूलाई कुनै पनि प्रकारका अफवाहमा नलाग्न र वर्षौंदेखि कायम रहँदै आएको सामाजिक तथा धार्मिक सद्भाव जोगाई राख्न आह्वान गरेको छ। स्वकीय सचिव र सल्लाहकारहरूले मन्त्रालय भरिएका छन्, कर्मचारीलाई बस्ने ठाउँ छैन, कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मन्त्रीहरूको स्वकीय सचिव र सल्लाहकारहरूले मन्त्रालय भरिएको आरोप लगाएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा उनले हाल केही मन्त्रीहरूले 5 देखि 7 जनासम्म तलब सहितका स्वकीय तथा दर्जनौं तलबविहीनका स्वकीय राखेको आरोप लगाएका हुन्। मन्त्रीहरूको स्वकीय सचिव र सल्लाहकारहरूले मन्त्रालयका कर्मचारीहरूका लागि बस्ने ठाउँ अभाव भएको समेत गुनासो आएको बताएका छन्। सरकारले मन्त्रालयहरूको संख्या घटाएर सरकारी खर्च कटौती गर्ने उद्देश्य राखे पनि स्वकीय र सल्लाहकारहरूको संख्या बढाएर उल्टै खर्च बढाएको बताएका छन्। स्वकीय र सल्लाहकारहरूको हस्तक्षेपले कर्मचारी तन्त्रको मनोबल समेत कमजोर हुँदै जाने भएकाले सरकारले यसतर्फ ध्यान दिनुपर्नेमा उनको भनाइ छ। स्वकीय सचिव र सल्लाहकारहरूको बढ्दो संख्या सुशासन, सरकारी खर्च नियन्त्रण र प्रशासनिक कार्य सम्पादनका लागि चुनौती बनेको बताएका छन्। घिसिङले आफू मन्त्री हुँदा तीनवटा मन्त्रालय सम्हाल्दा तलब सहित एकजना मात्र स्वकीय सचिव र बिना पारिश्रमिक एकजना सल्लाहकार राखेको उल्लेख गरेका छन्। अब मैले अहिले सुनिरहेको छु, मन्त्रीहरूले 5-7 जनासम्म तलबै दिएर स्वकीयहरू राखेको छ र तलब नदिएर राखेका पनि झन्डै 20-30 जना रहेछन् रे। अब त्यो कसरी व्यवस्थापन गर्नुपर्ने हो सरकारलाई थाहा होला। मन्त्रालयको साथीहरूसँग बुझ्दाखेरि मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन। उनले भनेका छन्, स्वकीय तलब दिएर पनि नदिए राखेका पनि उत्तिकै छन्, सल्लाहकार र स्वकीयहरू पनि उत्तिकै छन्, बस्ने ठाउँ छैन, कर्मचारीले काम कसरी गर्ने, यो निकै गम्भीर समस्याको विषय भएको बताएका छन्। उनले अगाडि भने, मन्त्रीहरूको सल्लाहकारहरूलाई धेरै राख्दाखेरि धेरै किसिमको गलफती हुने भएकाले यसलाई सम्भावित कटौती गरेर राख्न समेत सुझाव दिएका छन्। त्यसैले गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोडिन नसकिने र स्वकीय र सल्लाहकारहरूको भूमिकामा रहने साथीहरूले मन्त्रालयका विभागका सचिवदेखि लिएर कर्मचारीहरूलाई अझ धेरै ओभरटेक गर्ने जस्तो कुरा गुनासोहरू पनि हामीले सुनेका छौँ। ब्युरोक्रेसी भनेको एउटा हाइराइकमा चल्ने संयन्त्र हो। त्यो संयन्त्रलाई निराशा बनाएर निरुत्साहित पारेर बाहिरबाट बढी हस्तक्षेप भयो भने त्यसले सुशासन कायम गर्न गाह्रो हुनेछ। उनले सांसदलाई स्वकीय सचिव उपलब्ध गराउने व्यवस्थाप्रति पनि प्रश्न उठाएका छन्। सक्षम र योग्य व्यक्तिलाई नियुक्त गरेर सांसदको कार्यक्षमता बढाउने उद्देश्य भएका स्वकीय सचिव राख्ने व्यवस्था सकारात्मक हुन सक्ने बताए तापनि व्यवहारमा अधिकांशले आफ्ना निकटका व्यक्तिहरूलाई रोजगारी दिलाउने माध्यमका रूपमा प्रयोग गरेको पनि उनले आरोप लगाएका छन्। उनले सांसदहरू सेवा भावनाका साथ राजनीतिमा आएको हुनाले छुट्टै सरकारी सुविधा हुनुपर्ने छ, तर यसरी जे पायो त्यही गर्नाले देशको झन अर्थ व्यर्थ हुने र देश झन डुबानमा जान सक्ने कुलमान घिसिङको टिप्पणी रहेको छ। स्वकीय सचिव र सल्लाहकारहरू सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्दै सरकारी खर्च नियन्त्रण, प्रशासनिक सुशासन र सुशासनलाई प्राथमिकता दिन उनले सरकारसँग आग्रह पनि गरेका छन्। आफूले तीन तीनवटा मन्त्रालय सम्हाल्दा पनि जम्मा दुईवटा सचिव राखेर काम गरेको र काम गरेर देखाएको, तर अहिले एउटै मन्त्रालयमा 50-60 जना स्वकीय सल्लाहकारहरू राखेको हुनाले यसले झन गन्जगोल हुने, काम गर्न नपाउने हुनाले छोटो छरिदो सर्ट एन्ड स्वीट, छोटो मिठो काम गर्नको लागि सरकारलाई कुलमान घिसिङले यस्तो खालको सुझाव, सल्लाह र प्रतिक्रिया समेत दिनुभएको छ। प्रधानमन्त्री बालेन शाहलाई भारतको औपचारिक निम्तो। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिइसकेको खुलासा गरेका छन्। मंगलबार नयाँ दिल्लीमा आयोजित विदेश मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जयसवालले सो खुलासा गरेका हुन्। पत्रकारहरूले प्रवक्ता जयसवाललाई यसबारे प्रश्न गरेका थिए। जस जवाफमा उनले नेपालका प्रधानमन्त्री शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिइसकिएको जानकारी दिएका हुन्। मंगलबहादुर शाही कर्णालीको पाँचौं मुख्यमन्त्रीमा नियुक्त भएका छन्। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा संसदीय दलका नेता मंगलबहादुर शाही नियुक्ति भएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशीले उनलाई मंगलबार बेलुका मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। उनलाई नेकपाको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गरिएको हो। शाही गठबन्धनमा रहेका बेला नेकपा एमालेका 9 र नेपाली कम्युनिस्ट पार्टी नेकपाका 14 सहित 23 प्रदेश सभा सदस्यहरूको हस्ताक्षर सहित आफूलाई मुख्यमन्त्री बनाउन मंगलबार नै दावी पेश गरेका थिए। कर्णालीमा सरकार गठनका लागि 21 जना सांसदको आवश्यकता पर्छ। एमालेबाट मुख्यमन्त्री बनेका यामलाल कँडेल गत शनिबार राजीनामा दिएसँगै कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि सुरु भएको थियो। 40 सदस्यीय प्रदेश सभामा नेपाली काङ्ग्रेसका 15, नेकपाका 13, सभामुख सहित एमालेका 10, राप्रपाका र अन्य एक एक जना सदस्यहरू रहेका छन्। शाही मुगु प्रदेश सभा 2बाट तत्कालीन नेकपा माओवादी केन्द्रबाट विजय भएका थिए। शाहीले कर्णाली सरकारको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री भएर काम गरिसकेका व्यक्ति पनि हुन्। शेखर गोल्छ्याङलाई 1 करोड धरोटीमा छाड्न आदेश आएको छ। व्यवसायी शेखर गोल्छ्याङलाई धरोटीमा छाड्न अदालतले आदेश गरेको हो। जिल्ला अदालत काठमाडौँकी न्यायाधीश दय प्रतिमा कुमारी भट्टकले पोखरेलको इजलासले मंगलबार सुनवाई गर्दै गोल्छ्याङलाई दुई कसुरमा छुट्टा छुट्टै धरौटी निर्धारण गरी रिहाईको आदेश गरेको छ। उनलाई बिमा सम्बन्धी कसुरमा 75 लाख र धितोपत्र सम्बन्धी सुरमा 25 लाख रुपियाँ धरौटी निर्धारण गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिएका हुन्। उनलाई गत 10 वैशाखमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएको थियो।
रासपा सभापति रवि लामिछानेको चीन भ्रमणले सरकारलाई कस्तो पार्ला प्रभाव? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार गठन भएपछि सरकारको तर्फबाट कुनै पनि देशमा उच्चस्तरीय भ्रमण भएको छैन। बरु सत्तारूढ दल रासपाका सभापति रवि लामिछानेले छिमेकी मुलुक भारतको भ्रमण गरिसकेका छन्। निकट भविष्यमै उनी चीन भ्रमणमा जाने पनि तयारी भइरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले भने दुवै छिमेकी मुलुक भारत र चीनको भ्रमण गरिसकेका छन्। यद्यपि प्रधानमन्त्री तहबाट भने अहिलेसम्म विदेश भ्रमण हुन सकिरहेको छैन। प्रधानमन्त्रीको तहबाट विदेश भ्रमण हुन नसकेकै बेलामा सत्तारूढ दलको सभापतिले छिमेकी मुलुकको भ्रमण गर्नुलाई कतिपयले सकारात्मक रूपमा पनि हेरिरहेका छन्। प्रधानमन्त्रीले भ्रमण नगर्दैमा पार्टी तथा सरकारसँग अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रियोस् भन्ने उद्देश्यले छिमेकी मुलुकहरूको सम्बन्धलाई सन्तुलन राख्न सभापति लामिछाने भ्रमणका लागि अग्रसर भएको देखिएको छ। सभापति लामिछाने चीन भ्रमणमा जाने तयारी भइरहेको पनि भ्रमणको मिति घोषणा हुन बाँकी छ। कतिपयले रासपा सभापति लामिछाने ड्यामेज कन्ट्रोलको काम गरिरहेको समेत बताएका छन्। केहीले उनी शक्ति सञ्चय गर्न विदेश भ्रमणमा निस्किरहेको समेत तर्क गरिरहेका छन्। सभापति लामिछानेले जेठ 18 देखि 22 सम्म भारतको भ्रमण गरेका थिए। नेपाल र भारत बीच सरकारी स्तरमा सम्बन्ध चिसिएको समयमा उनले भारतको भ्रमण गरेका थिए। बालेनले भेट नदिने भएकै कारण भारतीय विदेश सचिव विक्रम मिश्रीको प्रस्तावित नेपाल भ्रमण रद्द भएको थियो। अर्कोतर्फ नेपाल भारत बीचको सीमा विवाद पनि चलिरहेको थियो। त्यस्तो अवस्थामा रासपा सभापति रवि लामिछानेले भारत भ्रमण गरेका थिए। सभापति लामिछानेलाई भारतमा गरिएको स्वागतले पनि निकै चर्चा पाएको थियो। भारतीय जनता पार्टीको निमन्त्रणमा भ्रमणमा गएका उनले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायतका उच्चस्तरीय नेताहरूसँग भेटघाट गरेका थिए। सरकारी तहबाट पनि सभापतिको त्यो भ्रमणलाई निकै महत्त्वपूर्ण मानिएको थियो। पूर्व राजदूत एवं अन्तर्राष्ट्रिय मामिलाका जानकार टङ्क कार्कीका अनुसार सत्ताधारी दलका सभापतिको भ्रमणले सरकारमाथि सकारात्मक प्रभाव नै पार्छ। उनले भनेका थिए, प्रधानमन्त्री तहबाट हुने भ्रमणले सरकारलाई जति फाइदा गर्छ त्यति फाइदा पार्टीगत भ्रमणमा पनि हुँदा गर्दछ। यद्यपि रुलिङ पार्टी भएको कारणले सरकारका लागि पनि फाइदा नै हुने कुरा भयो। परराष्ट्र विज्ञ नीलबम आचार्यका अनुसार पनि पार्टी सभापतिको भ्रमणले सरकारको आवश्यकतालाई पूरा गर्न नसक्ने बताउँछन्। सरकार सरकार बीचको सम्बन्धलाई बलियो बनाउन सहयोग पुर्याउन सक्छ, तर त्यसको आवश्यकता पूरा गर्न सक्दैन उनको भनाइ छ। देशको आवश्यकता र अवस्थाको बारेमा छलफल गर्न प्रधानमन्त्री वा सो अनुसारको उच्चस्तरीय प्रतिनिधि नै चाहिने आचार्यको भनाइ छ। पार्टीको तर्फबाट भ्रमण गर्दा पार्टी पार्टीको कुरा हुन्छ, त्यहाँ सरकारको विषयमा कुरा हुँदैन। उनले भने सत्तारूढ दलले र दलका नेताले भएका कारण त्यो महत्त्वपूर्ण देखिन्छ। त्यो भ्रमण राम्रो हो, तर ठोस विषयमा कुरा हुन नसक्ने कोही कोही विश्लेषणहरूले बताउन थालेका छन्। सरकारी पक्षको संलग्नता बिना भ्रमण। सभापति लामिछाने आफ्नो भ्रमणमा कुनै पनि सरकारी पक्षको संलग्नता गराएका थिएनन्। परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर भ्रमणमा गए पनि उनले मन्त्रालयका कुनै पनि अधिकारीलाई लगेनन्। परराष्ट्रका एकजना पूर्व सचिवले भने रासपा सत्तारूढ दल भएका कारणले भ्रमणमा जाँदा साथमा एकजना परराष्ट्रको अधिकारी राख्दा राम्रो हुन्छ, किनभने सत्ताधारी भएका कारणले त्यहाँ विभिन्न सम्झौता र समझदारीको कुरा हुन सक्छ। त्यति बेला मन्त्रालयका अधिकारीहरूको आवश्यकता पर्न सक्छ। रासपा सभापति लामिछाने चीन भ्रमणको तयारीमा जुटे पनि परराष्ट्रलाई हालसम्म त्यसको बारेमा जानकारी गराएका छैनन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोक बहादुर छेत्रीले गत शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमै रासपा सभापति लामिछानेको भ्रमणबारे परराष्ट्र मन्त्रालयलाई कुनै औपचारिक जानकारी नभएको बताएका छन्। सत्ता केन्द्रित सहकार्य होइन, सिद्धान्त र विचार मिल्नेहरूसँग एकता। नेपाली कम्युनिस्ट आन्दोलन पार्टी गठन, विभाजन र एकीकरणको इतिहास मात्र होइन, यो राष्ट्रिय स्वाधीनता, लोकतान्त्रिक रूपमा वर्गीकरण, वर्गीय सङ्घर्ष र समाजवाद उन्मुख परिवर्तनको 7 दशकभन्दा लामो यात्रा हो। यस आन्दोलनले लोकतान्त्रिक गणतन्त्रको स्थापना, संविधान निर्माण र राजनैतिक परिवर्तनमा ऐतिहासिक नेतृत्व गरेको छ। तर आन्दोलन जति शक्तिशाली बन्दै गयो, त्यति नै वैचारिक विचलन, नेतृत्व र नेतृत्व केन्द्रित प्रतिस्पर्धा, गुटबन्दी र सत्ता मोहका कारण विभाजन दोहोरिँदै गएको छ। परिणाम स्वरूप जनविश्वास कमजोर हुँदै गयो र आन्दोलनको प्रभाव क्रम खुम्चिँदै गयो। इतिहासले यही देखाएको छ। रासपाको सरकार बनेपछि पनि मुलुकमा व्यस्त राजनीतिक अस्थिरता, आर्थिक चुनौती, अन्तर्राष्ट्रिय शक्ति प्रतिस्पर्धा र जनता बढ्दो निराशाको कमी आएको छैन। निर्वाचनमा कमजोर प्रदर्शन गरेका कम्युनिस्ट पार्टीहरूको पुनः सहकार्यको बहस चर्चामा छ। तर आजको मूल प्रश्न कोसँग सहकार्य गर्ने होइन, कुन सिद्धान्त, कुन विचार, कुन कार्यक्रम र कस्तो राजनीतिक संस्कृतिका आधारमा सहकार्य गर्ने भन्ने पनि सबैभन्दा प्रमुख रहेको बताइएको छ। सिद्धान्तका आधारमा एकताको खाका। नेपाली कम्युनिस्ट पार्टी आन्दोलनको इतिहासले स्पष्ट सन्देश दिएको छ। सत्ता केन्द्रित एकता दक्षिण र क्षणिक मात्र हुने गर्दछ। सिद्धान्तमा आधारित एकता दिगो हुन्छ। 2035 सालको माले गठन, 2047 सालमा एमालेको स्थापना र 2075 सालमा नेपाली कम्युनिस्ट पार्टी र नेकपाको ऐतिहासिक ठूलो सम्भावना सिर्जना गरे तापनि ती दीर्घकालीन बन्न सकेनन्। यसमा वैचारिक बहस भन्दा पनि सत्ता केन्द्रित र शक्ति सन्तुलनको प्रतिस्पर्धा देखियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले कम्युनिस्ट एकतालाई राष्ट्रिय आवश्यकता र क्रान्तिकारी जिम्मेवारीका रूपमा व्याख्या गर्नुभयो। जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद जब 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 मार्फत लोकतन्त्र, राष्ट्रिय स्वाधीनता र समाजवादलाई नेपाली यथार्थसँग जोड्ने मौलिक कार्यदिशा प्रस्तुत गर्नुभयो। मनमोहन अधिकारीले जनउत्तरदायी, लोकतान्त्रिक र जनमुखी कम्युनिस्ट शासन सम्भव हुन्छ भन्ने व्यावहारिक उदाहरण दिनुभयो। यी तीन वैचारिक योगदान नेपाली कम्युनिस्ट आन्दोलनका साझा मार्गदर्शनका आधारमा हेरिएको छ। अब लागौं वैचारिक विभाजन, आन्दोलनको विकासक्रम। नेपाली कम्युनिस्ट पार्टीको स्थापना 2010 वैशाखमा भएको केही वर्षमै क्रान्तिको कार्यदिशा, संगठनात्मक पद्धति, संसदीय अभ्यास, संयुक्त मोर्चाको नीति तथा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनप्रतिको दृष्टिकोण मतभेद देखा परे। सो उयसमा हेर्ने हो भने वैचारिक विवादले प्रभाव पारे पनि विभाजनका मुख्य कारण नेतृत्व बीचको सहमति र संगठनात्मक कमजोर र वैचारिक भिन्नता नै देखिएको छ। फलस्वरूप 2020 2030 को दशकमा पनि आन्दोलन विभिन्न धारमा विभाजित भयो र त्यसको नेतृत्व नयाँ रणनीति र वैचारिक पुनर्गठनको प्रक्रियामा अगाडि बढेको थियो। चौथो महाधिवेशन विकसित आधार र मसाल छुट्टा छुट्टी अस्तित्वमा गए, त्यति बेला पनि त्यस्तै देखियो। यहाँ अहिलेसम्म केही हुन सकेन। शान्ति प्रक्रिया र गणतन्त्र दुई धारको ऐतिहासिक गठन। 2062-63 को 12 बुँदे समझदारीले नेपाली कम्युनिस्ट पार्टी आन्दोलनलाई दुई भिन्न कार्यदिशा बोकेका कम्युनिस्ट पार्टीहरूलाई साझा राजनीतिक निष्कर्षमा जोड्यो। एमाले सहित सात दलले जनआन्दोलन र आन्दोलनको सशस्त्र सङ्घर्ष अन्ततः दोस्रो जनआन्दोलनमा एकीकृत भई त्यसको परिणामस्वरूप राजतन्त्रको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, विस्तृत शान्ति सम्झौता र संविधान मार्फत नयाँ राजनीतिक युगको सुरुवात भयो। विश्व राजनीतिमा सशस्त्र आन्दोलनबाट प्रतिस्पर्धात्मक लोकतन्त्रमा सफल रूपान्तरणका उदाहरण मध्ये नेपालको अनुभव विशिष्ट मानिन्छ। यो सहकार्यको उपलब्धि पनि थियो। अब लागौं अर्को इतिहास, इतिहासकै सबैभन्दा ठूलो एकता 2075। राजनीतिक परिस्थितिले 2074 को निर्वाचनमा एमाले र माओवादीको वाम गठबन्धनले वाम शक्तिलाई सत्ताको केन्द्रमा पुर्यायो। परिणामस्वरूप दुई दलको एकीकरण 2075 जेठ 3 गते नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भयो। यो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा सबैभन्दा ठूलो संगठनात्मक एकता थियो। करिब दुई तिहाई जनमतको राजनीतिक स्थायित्व, सुशासन र समाज उन्मुख रूपान्तरणको ठूलो आशा जगाएको थियो। तर व्यक्तिगत स्वार्थ, अहंकार, वैचारिक अस्पष्टता, संगठनात्मक लोकतन्त्र र सामूहिक नेतृत्व संस्थागत हुन नसक्दा त्यो ऐतिहासिक अवसर धेरै दिन टिक्न सकेन। गुट र फुटको राजनीति संस्कृति। नेपाली कम्युनिस्ट आन्दोलनका बारम्बार विभाजनका कारण केवल बाह्य हस्तक्षेप होइन, बाहिरी हस्तक्षेप होइन, त्यसको मूल स्रोत आन्दोलनभित्रकै वैचारिक र संगठनात्मक कमजोरी पनि हो। व्यक्ति केन्द्रित नेतृत्व, पुँजी र व्यक्ति पूजा, गुटबन्दी, शक्ति सङ्घर्ष, आन्तरिक लोकतन्त्रको क्षय र उत्तरदायीको स्पष्ट प्रणालीको अभाव तथा सिद्धान्त भन्दा सत्ता र पदलाई प्राथमिकता दिने प्रवृत्तिले आन्दोलनलाई पटक पटक विभाजनतर्फ धकेलेको देखिएको छ।
जनअपेक्षा र आजको सहकार्यको कार्यदिशा। केही दिन अघि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच प्रदेश सरकार निर्माणका लागि 3 बुँदे सहकार्यको सहमति पत्रमा हस्ताक्षर भएको विषयमा सार्वजनिक भएको छ। आजको कम्युनिस्ट सहकारी सत्ता साझेदारी र मन्त्रालय बाँडफाँडमा निर्वाचनको अङ्कगणित सीमित हुँदैन। त्यो भयो भने विगतमा असफलता पुनः दोहोरिनेछन्। सहकार्यको औचित्य, राष्ट्रिय हित, वैचारिक स्पष्टता र साझा कार्यक्रम नै निर्यात हुनेछ। त्यसैले पनि त्यस्तै देखिएको छ। नयाँ राजनीतिक संस्कृति पनि त्यस्तै देखिएको छ। सत्ताको होइन सिद्धान्तको भविष्य निर्माण गर्नुपर्छ भनेर अर्को भाष्य निर्माण गरिएको छ। आखिर जुन जोगी आए पनि कानै चिरेको खाली किन कम्युनिस्टहरू फुट्ने र जुट्ने मात्र गरेको देखिएको छ। कम्युनिस्ट फुट्ने र जुट्ने गर्दा के अब कम्युनिस्टहरूले देशको विकास गर्न सक्लान् त? यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्रीसँगको समन्वयमा कुनै समस्या छैन, बजारका हल्ला मात्रै हुन्, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन शाहसँग आर्थिक एजेन्डामा नजिकको समन्वय भइरहेको दावी गर्दै बाहिर फैलिएका अफवाहको पछि नलाग्न आग्रह गरेका छन्। केही समय यता प्रधानमन्त्री शाहले निजी क्षेत्रसँग गरेको छलफलमा अर्थमन्त्री वाग्ले अनुपस्थित थिए। निजी क्षेत्रहरूसँगको छलफलमा अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका डाक्टर वाग्लेलाई प्रधानमन्त्रीले व्यवस्था गरेका समाचारहरू प्रकाशित भएपछि उनले मंगलबार अर्थ मन्त्रालयमा उद्यमीहरूसँगको छलफलमा यस्तो स्पष्टीकरण दिएका हुन्। हाम्रो कुरामा निरन्तर संवाद पनि भइरहेका हुन्छन्। प्रत्येक क्याबिनेट पछि प्रधानमन्त्रीज्यूसँग म बस्छु, तर बजारमा चाहिँ अनेक अफवाहहरू, झुटहरू फैलिरहेका छन्। यो सबै कुराहरू पत्याउन छोडिसके जस्तो लाग्दछ। यति क्लोज कोल्ड डिक्सनमा आर्थिक मुद्दाहरूमा सायद प्रधानमन्त्रीकै तहमा यति गहिरो चासो राखिएको यो धेरै लामो समयपछि हो। अर्थमन्त्री र प्रधानमन्त्रीको क्लोज कोलोडिसन र डिस्कसनमा पनि कुराकानी भइरहने गर्दछ। बजारमा हल्लाको पछाडि नलाग्न सबैलाई अनुरोध समेत गरिएको छ। आर्थिक मुद्दामा प्रधानमन्त्रीको तहबाट लामो समय यताकै सबैभन्दा गहिरो चासो र समन्वय भइरहेको पनि बताएका छन्। प्रधानमन्त्री स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा रहेको तथा उद्यमी व्यवसायहरूले पठाएका विषयमा तत्काल आफू तथा सम्बन्धित मन्त्रीहरूसँग समन्वय र फलोअप गर्ने गरेको समेत बताएका छन्। अब हाम्रो साझा एजेन्डा भनेको इन्भेस्टमेन्ट नै हो। सम्माननीय प्रधानमन्त्री ज्यू स्वयं निजी क्षेत्रहरूसँग निरन्तर संवादमा हुनुहुन्छ। मुख्य विषयहरूमा उहाँले सोझै र तत्काल म लगायतका मन्त्रीहरूसँग फलोअप गरिरहनु भएको छ। बजारमा एउटा मसला भए छ, अर्थमन्त्री देखेन भने छ भन्ने कुरा पनि एकदमै यहाँ चर्चाको विषय बन्न पुगेको छ। सम्माननीय ज्यूहरूसँग यहाँहरूको प्रत्यक्ष नो फिल्टर होइन, हामी मिलेर काम गर्ने हो, मिल्नुपर्छ, मिल्नुको विकल्प छैन, हामी एउटै पार्टी हो, हामीले नबनाएको देश कसले बनाउँछ भन्ने आफूलाई साझा चासोको विषय भएको हुनाले यति बेला त्यस्तो बाहिरको अफवाह समेत विश्वास नगर्न अर्थमन्त्री डाक्टर श्री वाग्लेले अनुरोध गर्नुभएको छ। सुदन गुरुङलाई उपसभापति बनाउन रवि लामिछाने सकारात्मक। महाधिवेशन भएको एक महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनयन गर्ने तयारी गरेको छ। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले केन्द्रीय सदस्य र पदाधिकारीको मनोनित गर्ने तयारी गरेको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको बैठकको कार्यसूचीमा महाधिवेशनको समग्र समीक्षा, आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन, सांगठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन र विविध विषय समावेश गरिएका छन्। रासपाको विधान अनुसार 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापतिलाई छ, तर बुधबारको बैठकबाट केन्द्रीय समितिले पूर्णता नपाउने महामन्त्री आचार्यले जानकारी दिएका छन्। यो केन्द्रीय समितिको बैठकले सबै केन्द्रीय सदस्य मनोनयन गर्ने सम्भावना कम छ। एकता प्रक्रियामा आएका सबै पक्षहरूलाई मिलाएर मनोनित गर्नुपर्नेछ। त्यसका लागि थप गृहकार्य आवश्यक छ। बैठकले केही पदाधिकारी र सदस्य मनोनयन गर्छ, त्यसपछि अरू अझै हुने कामलाई पनि निरन्तरता दिने विपिन कुमार आचार्यले जानकारी दिएका छन्। महाधिवेशनले संशोधन सहित पारित गरेको विधान 18 जना पदाधिकारी सहित 158 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ। असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा भएको प्रथम महाधिवेशनले सभापति सहित 7 पदाधिकारी र 19 जना केन्द्रीय सदस्य निर्वाचित गरिएको थियो। बाँकी 51 जना मनोनित हुन बाँकी छन्।
रासपाले वरिष्ठ नेतालाई पदाधिकारीमा राखेका छैनन्। एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, 2 महामन्त्री, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष मनोनित हुन बाँकी छ। रासपामा पदाधिकारी बन्न केन्द्रीय सदस्य अनिवार्य हुनुपर्दछ। त्यसकारण बैठकले पहिलो केन्द्रीय सदस्य मनोनित गरेर पदाधिकारी बनाउनु पर्नेछ। महाधिवेशनमा प्रतिनिधिको प्रत्यक्ष मतदानबाट सभापति रवि लामिछाने, उपसभापति डाक्टर श्री वाग्ले र सविता गौतम निर्वाचित भएका छन्। महामन्त्रीमा विपिन आचार्य तथा 3 सहमहामन्त्रीमा असीम शाह, हरि ढकाल र निशा डाँगे निर्वाचित भएका छन्। रासपाका एक नेताका अनुसार प्रधानमन्त्री रहेका बालेन्द्र शाह समूहको नामावली उपलब्ध नगराउँदा केही केन्द्रीय समितिमा भने ढिलाइ भएको छ। आफू र हामीहरू स्मार्ट पार्टी दावी गरिरहेका छौँ, सो स्मार्ट पार्टी अनुसार काम गरेर देखाउनु पर्ने आफूहरूलाई चुनौती भएको समेत जानकारी दिएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। धेरै धेरै धन्यवाद।